Hi everyone, namaste, welcome back to my channel. आजको भिडियो सुनपति गाउँपालिका वडा नम्बर 3 स्थित स्याहार गुम्बाको आयोजनामा धार्मिक प्रवचन तथा बृहत सांस्कृतिक कार्यक्रम साथै ज्येष्ठ नागरिक सम्मान 2078 को रहेको छ। स्याहार गुम्बाका अध्यक्ष बबरमान तामाङको सभाध्यक्षमा सम्पन्न भएको सो कार्यक्रममा 14 जना ज्येष्ठ नागरिकहरूलाई दोसल्ला ओढाई सम्मान गरिएको थियो। गुम्बाले 80 वर्षभन्दा माथिका 3 ज्येष्ठ नागरिकहरूलाई दोसल्ला ओढाई मायाको चिनोसहित सम्मान गरिएको थियो। यस भिडियोको लागि मेरो भाइहरू दावा दोर्जे मोक्तान र फुर्बा योन्जनलाई विशेष धन्यवाद दिन चाहन्छु।
नमस्ते।
कुरा फटाफट आफै भन्नुपर्ने छ है।
ल मामा, अब हाम्रो अलिकति एक दुई शब्द केही शब्दहरू जाओस् होइन। नमस्कार, मेरो आदरणीय मामा हुनुहुन्छ, मामाले अब केही दुई शब्द।
नमस्कार, लासो फ्याफुल्ला, लासो फ्याफुल्ला। म प्रवीण कुमार तामाङ।
हजुर,
हामी यति बेला रामेछापको सुनपति गाउँपालिकाको हिलीदेवीमा जाँदैछौँ। हिलीदेवीमा रहेको शेर चाहिँ गुम्बामा आज विशेष पूजा कार्यक्रम रहेको छ। पूजा कार्यक्रम सँगै चाहिँ सांस्कृतिक कार्यक्रम, वाङ थाप्ने चाहिँ हामीले चाहिँ आफ्नो आशीर्वाद लिने कार्यक्रम छ। त्यो कारणले अब यो चाहिँ अब तपाईँहरूले पनि पछि एकपल्ट कुनै दिन चाहिँ हिलीदेवीमा आएर शेर गुम्बामा भिजिट गर्नुहोला, धार्मिक कार्यमा सहभागी बन्नुहोला र पुण्य कमाउनु होला। ल धन्यवाद।
हस्, खाजा खाजा उहाँलाई खाजा।
आज चाहिँ हामी रामेछापको यात्रा है।
हजुर दाइ, ब्ल्याक टी चाहिँ भनिसकेको छ होइन। अब खाजाहरू अरू के के छ?
हामी नबसौ, उनीहरू आउँछ। के गर्ने लामा र हो।
त्यसलाई कुरो पनि
गुरुले अगाडि हाल, अगाडि हाल हो, गुरुले अगाडि हाल। सक्यो फोटो सक्यो। यो जति डम्बु टाढा सेल्फी
हामी चाहिँ डम्बु फोटो खिचेको छैन अनि
के म अगाडि
ओ ल, तपाईँलाई धन्यवाद, स्वागत छ। यति बेला हामी सुनपति गाउँपालिकाको डम्फु डाँडामा आइपुगेका छौँ।
डम्बु डाँडाको
अहिले एउटा नयाँ टुङ्ना पनि निर्माण भइराखेको छ।
बाली गुराँस ल्याउनु यता।
यहाँ चाहिँ बहुसङ्ख्यक हिसाबले तामाङ जाति भएको कारणले यहाँ गाउँपालिकाले तामाङहरूको पहिचानलाई जगेर्ना गर्नको निमित्त पनि यो पार्कको निर्माण गरेको भन्ने हामीले थाहा भएको छ। यति बेला यो वन पाखाभरि पुरै चाहिँ एकदमै यो चाहिँ गुराँस फुलिराखेको छ। तपाईँ जहाँ हुनुहुन्छ एकपटक सुनपतिको बेथान यो डम्फु डाँडा एकपटक तपाईँ आउनुहोला, भ्रमण गर्नुहोला, आनन्द लिनुहोला। यहाँ एउटा खालको आफ्नै खालको छुट्टै पहिचान छ।
होइन हजुर।
धन्यवाद।
के भन्नु उनीहरू मात्रै होइन, सबैजना गएर फोटो त खिचेको थियो।
नमस्ते,
नमस्ते अङ्कल, हेलो।
हाम्रो स्याहार गुम्बा सुनपति 3मा यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर,
को चाहिँ एकदमै मिठो, एकदमै चाहिँ अर्ग्यानिक, यो मसलासहित पड्काएको यो दाल एकदमै मिठो छ।
आज रामेछापको अर्ग्यानिक खाजा एकदम मिठो छ, सबैजना आउनुहोस् है। Welcome छ।
welcome to Smriti channels vlog.
ओ मेरो छोरीको ल congratulation lovely daughter, keep up the good work.
Hello, नमस्ते। भागेको तिमी? मिठो छ बाजे? मिठो। राम्रो राम्रो। स्वागत। लासो लासो लासो, खाना एकदम मिठो छ नि होइन?
लसो लसो भर्खर आउनुभएको?
अघि भर्खर भर्खर आएको।
एकदम ठिक छ। साँच्चीकै मलाई आज यो खाना खाँदा यति खुसी लाग्छ कि घरमा आमाले यो मसला पड्काएर पड्काएको जस्तै दाल एकदम मिठो छ। छ्यापी यहाँ चाहिँ मिसाएर छ, आलु अलि राम्रो ठुल्ठुलो गरेको छ होइन। अनि त्यसपछि यो दाल मजा मिठो छ। यहाँको पानी एकदमै चिसो, एकदमै फिल्टर गरेको छ।
नमस्कार, हाम्रो स्याहार गुम्बाको चाहिँ एकदमै प्रमुख लामा वाला लामा बाजे हुनुहुन्छ, हाम्रो आदरणीय बाजे। उहाँ बाजेको चाहिँ ठुलो योगदान रहेको छ यस गुम्बामा। बाजे नमस्ते।
नमस्कार। हाम्रो गुम्बा चाहिँ 2018 सालतिर हाम्रो भाइ दमैसिंह लामा भन्ने सुरुवात गर्नुभएको रहेछ। त्यही भएर अहिलेसम्म चाहिँ हामीले अहिले तल पुरानो गुम्बा थियो, भूकम्पले के मात्रै क्षति भएको हुनाले हामीले यो चाहिँ नयाँ भर्खर सुरुवात गर्दैछु। 5-6 वर्ष भयो। त्यति चाहिँ हामीले अहिले सबै सम्मान चाहिँ भएको छैन। त्यही भएर बिस्तारै गर्ने उच्चम छौँ। हाम्रो जन्ती हुन्छ नि यहाँ 2 नम्बर वार्डवासीले भन्नुहुन्छ सबैले गर्नुपर्छ भन्ने चाहिँ सबैको भने चाहिँ त्यति छ, गर्दै हुनुहुन्छ, गर्दैछु। आज पनि सांस्कृतिक कार्यक्रम हाम्रो सुरुवात गरिरहेको छु। अहिले चाहिँ हाम्रो मेयर आउनुहुन्छ अनि केही कलाकार हामीले सांस्कृतिक कार्यक्रमहरू राखेका छु।
अहिले हाम्रो गुम्बालाई चाहिँ अलिकति अब विस्तार गरेर ठुलो बनाएर अब गाउँवासीलाई राम्रो होस्, सबैलाई राम्रो होस् भनेर यो गाउँठाउँमा राम्रो होस् भनेर हामीले गुम्बा चाहिँ निर्माण गर्दैछौँ होइन बाजे?
त्यो सबैले समेटेर अहिले चाहिँ हामी अहिले बिच केन्द्र भयो, त्यो बेला समेटेको छ अहिले, त्यही भएर।
अनि यो गुम्बा स्थापना कालदेखि नै, निर्माण कार्यदेखि नै अब हाम्रो गाउँठाउँको सबैजना व्यक्तित्वलाई अलि धेरै मारमा पनि छ नि होइन बाजे? अब भूकम्प आयो, अहिले कोरोना आयो, लकडाउन आयो, अब त्यो सँगसँगै अब हामीले सबैजना मिलेर चाहिँ आर्थिक सहयोग सङ्कलन गरेर अब यो गाउँठाउँको गुम्बालाई चाहिँ राम्रो गर्नुपर्छ भनेर हामी सबैजना लागि परेका छौँ होइन बाजे?
हजुर हजुर हजुर। ज्यू हुनुहुन्छ, हनुमान बहुमान पनि धेरै ठुलो हात छ बिचरा, उसको पनि धेरै सहयोग गर्नुभएको छ। जे भयो ऊ जस्तो नभए हामीले धेरै काम कार्यक्रम धेरै अप्ठ्यारो हुन्थ्यो, किनभने ऊ चाहिँ भनेको ठ्याक्कै भोगाउने अलिकता भन्दा भने कहीँ जानु पऱ्यो भने उसको अलिकता खर्च गर्नु अलि कन्जुसी गरेन कि, त्यही भएर पनि एकदम राम्रो भएको छ हामीलाई चाहिँ।
हस् हस् हस्, धन्यवाद बाजे है।
हामी कार्यक्रममा धार्मिक प्रवचन सुन्नेछौँ। त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गर्नेछौँ। साथै हामीले यो कोभिड महामारीको यो बिचमा हामीले विभिन्न खालका दुःखहरू झेल्यौँ। हामी विभिन्न तवरले घरभित्रै थुन्यौँ। हामी आफ्नै बस हामीलाई पेट मिची मिची हँसाउनको निमित्त जादुगर राजेन्द्र गिरीज्यू गुन्द्रुकियालाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायिका सुनिता सुनेलज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। सुनपति न्युजका पत्रकार हिम्मत थिङ र सुजित घिसिङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, त्यसै गरी यहाँ उपस्थित सद्य धर्मगुरु प्रमुख अतिथिज्यू, यसै सुनपाती गाउँपालिकाका यहाँ उपस्थित सबै अतिथि, हामीले यो कार्यक्रम गर्न गइरहेको छ। आज अतिथिका रूपमा पालिकाका क्रम जारी रहेको छ। त्यसकारण हामीले सम्बन्धित निकायसँग हामीलाई आर्थिक सहयोग गरिदिन हुनको निम्ति हामी विशेष आग्रहका साथ हामी।
चाहिँ त्यो सोच चाहिँ सुरुमा हामी लिनुपर्छ। अरूको लागि म।
हामी एकजुट भएर हामी बौद्ध धर्मप्रति आस्था राख्ने सबैजनाले हाम्रो यस गुम्बालाई धेरै थोरै भए पनि आफ्नो लक्ष्य आफ्नो इच्छाले चाहे त्यति सरसहयोग गरिदिनु हुन म अनुरोध गर्दै आजको एक।
कुराहरूलाई मिलाएर जुन हामी अगाडि बढ्न सक्यौँ भने हामीले यस गुम्बालाई निर्माण गरेर जुन हामीले यो गुम्बाबाट चाहिँ दिनुपर्ने सेवा सुविधाहरू राम्रोसँग दिन सकिन्छ भन्ने मलाई लागेको छ।
सुनपति गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत एवं मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु। हामी बुद्ध धर्मसँग सम्बन्धित कार्यक्रम यसमा उपस्थित भइरहेका छौँ। बुद्ध धर्म शान्ति र अमन चयन कायम गर्ने धर्म हो। बुद्ध धर्म मात्र यस्तो धर्म हो, अरू धर्महरूले मानव समुदायको मात्रै, मानव जातिको मात्रै हित र भलाइलाई हेरेर काम गर्छ, सोध्छ भने बुद्ध धर्मले मानव लगायत सम्पूर्ण प्राणी जगतकै हित र उन्नतिलाई हेरेर काम गर्छ। त्यस्तो पवित्र कार्यक्रममा, यस्तो पवित्र धर्मको कार्यक्रममा उपस्थित हुन पाउँदा आफूलाई गौरवान्वित ठानेको छु। यस क्षेत्रको नागरिकहरूको हृदय अति नै फराकिलो र ठुलो भएको मैले महसुस गरेको छु। यहाँ यस्तो धार्मिक संस्थाको भवन बनाउनु भएको छ, यहाँहरूले दान दिनुभएको छ, जग्गा दान दिनुभएको छ, अनि यो भवन निर्माण गर्नलाई आफूले सक्ने सहयोग गर्नुभएको छ, यहाँसम्म निर्माण गरिसक्नु भएको छ।
साँच्चीकै हामीले मन, वचन र कर्मलाई सही ढङ्गले अगाडि बढाउन सक्यौँ भने हामीले हाम्रो हरेक विकासका क्षेत्रहरूलाई अगाडि बढाउनका निमित्त सकिनेछ। उहाँले 19 महिनासम्म दिनरात नभनिकन निरन्तर रूपमा लाग्नु भएको छ। उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई हामीले अहिले सम्मान, सबैजनाले तालीलाई निरन्तर दिनुहोला। ज्येष्ठ नागरिक 81 वर्षको रामबहादुर लामाज्यूलाई आफूले सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। वर्षको त्यसै गरी सुक्रानी तामाङ 70 वर्षको हुनुहुन्छ, सुक्रानी तामाङ। त्यसै गरी सोमबहादुर श्रेष्ठ, उहाँहरूलाई सम्मान गरिदिनु होला। ताली बजाउनु होला, जसले धेरै ताली, सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, म हार्दिक अनुरोध गर्दछु।
हामी उतापट्टि बस्नु होला है, जानुपर्छ।
गायक Suryamani आचार्यज्यूलाई तयारी अवस्थामा रहनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
I love you. I love you. Love the vlogs of Smriti, my daughter. She is good, होइन? अनि she is doing the good works. अनि पछि यस्तो प्रवर्धन यही अहिलेको डिजिटल युगमा गर्नै पर्छ। Facebook, Twitter, YouTube, social media एकदम इम्पोर्टेन्ट छ।
Social media is important.
Keep up the good work guys, God bless all. खै लाइन बनाएको छ त, अनि लाइनमा एकदम नरिसाइकन, ल नरिसाइकन नरिसाइकन।
बाबुराम सर, मैले बाबुराम सरलाई देखिरहेको छु यहाँका जोछारू वडा अध्यक्षज्यू, यहाँप्रति पनि सम्मान छ, स्वागत छ। यता विशिष्ट व्यक्तित्व हामी बिचमा हुनुहुन्छ, मैले देखिरहेको छु।
बुद्ध शैतान भए। त्यो बेलामा रेल थिएन, गाडी थिएन। गया भन्ने ठाउँमा पुग्नलाई हामीलाई लगभग 2 दिन जति लाग्छ। त्यहाँ पुगेर कोरिया, जापान, यो लीला भगवान बुद्धको लीला अपरम्पार छ। गुम्बामा आइयो नि त, हात्ती त माथि आउँदामा, नेपाल त घुम्दै आउँदामा, खुकुरी होइन गर्दामा, यो नाथे गीतले गर्दामा, चामल हाम्रो भुस तिम्रो, 32 दन्तको एक जिब्रो।
गरिहाल्ने जादु। त्यसै गरी यहाँसम्म हामी मात्रै होइन, जति हाम्रा टिम आएका छौँ काठमाडौँबाट।
सबै उहाँहरूलाई नमस्कार। मेरो ह्यान्डसम हिरो कति जानुभयो, त्यसै गरी हाम्रा सरहरू, मित्रहरू, साथीहरूलाई मैले नाम लिन पनि अब समय अलिक कम छ, अझै पनि बाँकी नै छ। एकछिनपछि कमेडी गीतहरू गर्ने बाँकी नै छ। त्यसै गरी हाम्रो लोकप्रिय दाजुहरू हुनुहुन्छ, अझै चर्चित तपाईँहरूको मनमा बस्ने, हरेक देश विदेशमा गएर नाम कमाउने, देशको नाम राख्ने दाजुहरू यहीँ हुनुहुन्छ। अहिले मजाले दोहोरीमा कम्मर भाँची भाँची हो किन भन्नुहोस् त? हो, नाच्नेको कम्मर दुख्छ, नाच्नेको कम्मर दुख्छ, गाउनेको गला सुक्छ।